जो इमान्दार छन् उनीहरूलाई के गरी रोक्ने भन्नेतिर मात्रै खेल भइराखेको छ। यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने माइन्डसेट छ। अनेक त्यहाँ प्रपञ्चहरू भए, तुइएको होइन तुहाइएको। को कोले तुयाए भनेर म आजका मितिमा भन्न पनि चाहन्न। केले रोक्यो? प्रधानमन्त्री भएर पनि प्रधानमन्त्री मात्रै भएर हुने रहेनछ। प्रधानमन्त्री भएर सबै कुरा गर्न सकिने भए त कति धेरै गर्न मन लागेको थियो नि। अलिअलि गर्न खोज्दा त सुख पाइएन। योभन्दा बढी गर्न खोजेको भए के हुन्थ्यो? 18 महिना होइन 18 दिनमै छोड्न पर्थ्यो। प्रचण्डलाई अलिकति अवमूल्यन गर्ने प्रवृत्ति चाहिँ छ यहाँ नेपालमा। के गरी प्रचण्डलाई घेरा हाल्ने होला, अवमूल्यन गर्ने होला, उसको छाया परेको संविधान भन्ठान्नुहुन्छ केही नेता साथीहरूले। यहाँ हेरे नि माओवादी देखिन्छ, त्यहाँ हेरे नि माओवादी देखिन्छ। मन त पटक्कै परेको छैन। यो माओवादीले के आँधीहुरी ल्याइदियो, अब मान्नै पर्यो। यो माइन्डसेटबाट संविधान बनाउने नेताहरू कार्यान्वयनमा गम्भीर भइराखेका छैनन्। यसलाई कसरी बनाउने हो एउटा ठुलो च्यालेन्ज जस्तो मलाई लाग्छ। यो काङ्ग्रेस एमाले र प्रचण्डको बिचमा लडाइँ पार्न खोजे हो कि, मलाई त्यति बेला त्यो महसुस भयो। प्रचण्डलाई चाहिँ अलिक बढी नै महत्त्व दिउँ भनेर त पक्कै गर्नुभएको होइन, उहाँले राजनीति गर्नुभएको हो। यो प्रचण्डको संविधान होइन, यो नेपाली जनताकै संविधान हो। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन 2-4 दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नुभएको थिएन। तपाईँहरू कसैले सुन्नुभएको छ? नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। चारैतिरबाट के गरे हो तिमीहरूले भनेपछि एउटा भन्नुभयो, त्यो पनि हो कि होइन हस्ताक्षर चाहिँ देखिए होइन। प्रधानमन्त्रीजीले पढेर त सुनाउनु भयो, तर त्यो पनि सक्कली हो कि नक्कली हो भन्ने शङ्का नेपाली जनतामा अहिले पनि छ। त्यसकारण यो संविधान संशोधन एउटा बहाना। संविधान संशोधन कल्याणजीले भनेकोलाई मैले सम्मान गरिसकेँ, तर यी दुईटा पार्टी सरकार बनाउनको लागि सत्ता स्वार्थको लागि जुन तरिकाले गरेर संविधानलाई चाहिँ हतियार बनाउन खोज्नु भएको छ, यहाँ इमान्दारिता छैन। म तयार छु भन्ने कुराको प्रमाण योभन्दा ठुलो त अर्को म दिन सक्दिनँ। अब माओवादी जब कमजोर भयो अनि बल्ल त्यही पनि संविधान बनाउन अझै पनि गाह्रो थियो। देशमा कता कता राजनीतिक अस्थिरता बढ्दै जाने हो कि, जनतामा देखा परेको असन्तुष्टिहरू बढ्दै जाने हो कि, विभिन्न खालका राजनीतिक चलखेल दबावहरू छन् ती बढ्दै जाने हुन् कि भन्ने चिन्ता पनि आयोजकहरूलाई भएको कुरा मैले महसुस गरेको छु। र त्यो चिन्ताका साथ पनि देशमा सहज राजनीतिको विकास होस्, जनताका अपेक्षाहरू सम्बोधन गर्ने वातावरण बनोस् भन्ने भावना र चेतनाले पनि यसमा काम गरेको छ भन्ने मलाई लाग्छ। मैले अघि नै भने, प्रधान न्यायाधीशको रूपमा राम्रो ख्याति पनि प्राप्त गर्नुभएको प्रधान न्यायाधीश त धेरै समय कालखण्डमा हुन्छन् नै, तर हाम्रो सम्माननीय कल्याण श्रेष्ठजीको अलि विशिष्ट भूमिका पनि र उहाँको व्यक्तित्वका धेरै आयामहरू राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि फैलिएको कारणले पनि उहाँद्वारा आयोजित, उहाँले नै सभापतित्व गरेर राखिएको यो कार्यक्रमको महत्त्व पनि त्यसरी नै बढी छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि म कल्याण श्रेष्ठजीलाई धन्यवाद भन्न चाहन्छु। अब यहाँ पहिलो कुरा रविन्द्रजीबाटै, पहिलो वक्ता पनि रविन्द्रजी हुनुभयो। उहाँले, मैले यहाँ पस्दै गर्दा उहाँसँग भनेको थिएँ, तपाईँले मेरो प्रशंसा गर्नुभएको कि आलोचना गर्नुभएको मैले बुझ्नै सकिनँ भनेको थिएँ मैले। उहाँले अस्ति कता मैले छ्याट्ट देखेँ, यो दरबार मार्गको नाम प्रचण्ड मार्ग राखे हुन्छ काङ्ग्रेस एमाले भनेर पनि भन्नुभयो। यो काङ्ग्रेस एमाले र प्रचण्डको बिचमा लडाइँ पार्न खोजे हो कि, मलाई त्यति बेला त्यो महसुस भयो। मलाई यति धेरै उहाँले आफ्नो विचार त प्रष्ट राखि नै सक्नु भएको छ, त्यो विचार राख्ने मित्रले प्रचण्डलाई चाहिँ अलिक बढी नै महत्त्व दिउँ भनेर त पक्कै गर्नुभएको होइन, उहाँले राजनीति गर्नुभएको हो। तपाईँले राजनीति गर्नुभएको छ, राजनीति गर्ने स्वतन्त्रता तपाईँलाई छ।
अहिले सुरेन्द्र पाण्डेजीले भने जस्तो यो संविधान यति लोकतान्त्रिक र लचिलो छ कि सबै विचारलाई स्वतन्त्र ढङ्गले अभिव्यक्त गर्ने अधिकार र आफ्नो विचारअनुसार जनमतलाई प्रभावित पार्ने र त्यो जनमत अनुसार संविधान संशोधन गरेर आफ्नो उद्देश्य परिपूर्ति गर्नसम्म जाने अधिकार संविधानले दिएको छ। यही यसको विशेषता पनि हो। त्यसकारण यो संविधान फेरि उहाँले जसरी भाषा प्रयोग गर्नुभयो, यहाँ साथीहरूले उठाउनु पनि भयो, यो प्रचण्डको संविधान होइन, यो नेपाली जनताकै संविधान हो। पक्कै पनि राजनीतिक नेतृत्वको हिसाबले मेरो भूमिका संविधान सभाको निर्वाचन गराउनेमा, संविधान सभाबाट संविधान बनाउनेमा भूमिका रह्यो नै, अरू सबै पार्टी र नेताहरूको जस्तै मेरो पनि। मैले युद्धको नेतृत्व गरेर त्यसलाई शान्ति सम्झौतामा रूपान्तरण गर्ने बेलामा र युद्धका असाध्यै जटिल र संवेदनशील मुद्दाहरूलाई मैले जोखिम उठाएर समाधान गर्न पहल गरेको पक्कै पनि हो। यदि त्यसो गरिएको हुँदैन थियो भने शान्ति सम्झौता आजको स्थितिसम्म नआउन पनि सक्थ्यो। म यसलाई लामो व्याख्या त गर्न चाहन्न। त्यस अर्थमा मलाई गर्व छ, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको समावेशी समानुपातिक प्रतिनिधित्वको लागि, उनीहरूको पहिचान र आत्मसम्मानको लागि भूमिका खेल्ने मलाई अवसर प्राप्त भयो। नेपाली जनताले मलाई त्यो अवसर दियो। शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको रूपमा, अहिले गिरिजाप्रसाद कोइराला हुनुहुन्न, म एउटा जीवित हस्ताक्षरकर्ताको रूपमा संविधानप्रति र शान्तिप्रतिको मेरो जिम्मेवारी ठुलो छ भन्ने बोध पनि मलाई हुन्छ। त्यो गर्व पनि, गौरव पनि मलाई प्राप्त भएको पक्कै पनि हो। तर यो संविधान चाहिँ 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादीका बीचमा भएको सम्झौता पछि सहमतिबाट बनाइएको संविधान हो। यहाँ अघि भनिया जस्तै कुनै पनि संविधान तात्कालीन समाजको राजनीतिको शक्तिहरूको सन्तुलनको दस्तावेज नै हुने गर्छ। शक्ति सन्तुलनकै दस्तावेजको रूपमा त्यो आउने हो र हामीले विस्तृत शान्ति सम्झौता संविधान सभासम्म जाँदा जस्तो राजनैतिक शक्ति सन्तुलन थियो देशमा, त्यसै अनुसार यसलाई सम्झौताको सहमतिको दस्तावेजको रूपमा सामूहिक रूपले एउटा कमिटमेन्ट गरियो र त्यसलाई विधिसम्मत तरिकाले संविधान सभाबाट चाहिँ पारित पनि गरियो। यद्यपि कतिपय दलको त्यसमा विमति थियो, असहमति थियो, तर अत्यधिक ठुलो सहमतिका साथ त्यो गरियो र पछि अन्य राजनीतिक दलहरू पनि यो सहमतिमा आउने परिस्थिति बन्यो। त्यसकारण यो नेपाली जनताकै संविधान हो। 2007 सालदेखि जनताका प्रतिनिधिद्वारा संविधान बनाउने कुरा भएकै थियो र लामो सङ्घर्ष पछि धेरै ठुलो राजनीतिक विवाद, बहस, विमर्शपछि हामी त्यो ठाउँमा आइपुगेको हो। तर पनि म रविन्द्रजीलाई फेरि एक अर्थमा धन्यवाद पनि भन्न चाहन्छु। प्रचण्डलाई अलिकति अवमूल्यन गर्ने प्रवृत्ति चाहिँ छ यहाँ नेपालमा। के गरी प्रचण्डलाई घेरा हाल्ने होला, अवमूल्यन गर्ने होला, उसको छाया परेको संविधान भन्ठान्नुहुन्छ केही नेता साथीहरूले, रविन्द्रजीको पार्टीकाले होइन, अरू ठुला पार्टीका नेताहरूलाई पनि कतिपयलाई लाग्छ, यहाँ हेरे नि माओवादी देखिन्छ, त्यहाँ हेरे नि माओवादी देखिन्छ भन्ठान्नुहुन्छ। समावेशी पनि माओवादी देखिने, समानुपातिक पनि माओवादी देखिने भन्नेलाई तपाईँले सिधा सिधा भनिदिनु भयो हो त नि प्रचण्डको। तर म फेरि तपाईँको विचारसँग सहमत चाहिँ छैन, यो कुरा पनि म क्लियर भन्न चाहन्छु। अरू साथीहरूले पनि संविधान निर्माणमा माओवादी केन्द्र र प्रचण्डको भूमिकाबारे सकारात्मक ढङ्गले जो राख्नु भएको छ, म ती सबै नेता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले यहाँ थोरै प्रश्न उठाउँदा पनि त्यसैको वरिपरि नै प्रश्न उठाउनु भएको छ, सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब म मुख्य विषयमा आउँदा, धेरै लामो अहिले समय पनि छैन, मुख्य विषयमा जाँदा मेरो धारणा के छ भने यो संविधान राम्रोसँग कार्यान्वयन हुनै पाएको छैन। कार्यान्वयन अपेक्षा र वास्तविकता भनिएको छ, कार्यान्वयन नै राम्रोसँग हुन सकेको छैन। कार्यान्वयन नहुँदै हामी समीक्षा गर्न बसेका छौँ। एक ढङ्गले संविधानको बारेमा चर्चा टिप्पणी गर्दैछौँ। मेरो पहिलो भनाइ, संविधान के कति कार्यान्वयन भयो, के कति कार्यान्वयन भएन, के कति के कारणले कार्यान्वयन भयो, के कति के कारणले कार्यान्वयन भएन भन्ने कुराको पहिला राम्रो लेखाजोखा गर्न जरुरी छ। म अरू धेरै तर्क नगरिकन मैले पछिल्लो 18 महिना 19 महिना सरकारको नेतृत्व गर्दा सबभन्दा धेरै बैठक राखेको संविधानको विषयमा भनेको सङ्घीय निजामती ऐनलाई संसदसम्म पुर्याउनको लागि यति धेरै सर्वदलीय बैठकहरू, सरकारका संयन्त्रका बैठकहरू, मन्त्रालयका यति धेरै बैठक मैले राखेको छु। सङ्घीय निजामती ऐन कहीँ न कहीँ फेरि राजनीतिक तहमा, राजनीतिक दलहरूको बिचमा, बुद्धिजीवीहरूको बिचमा, नागरिक समाजको बिचमा समझदारी बनाएर एउटा सामाजिक र राजनीतिक माहौल सृष्टि गरेर त्यसलाई कार्यान्वयनको परिस्थिति बनाउन पर्ने छ। कार्यान्वयन नै नगरिकन यो संविधान असफल भयो भन्ने छुट चाहिँ कम्तीमा पनि यो संविधानमा सहमति गर्ने राजनीतिक दल र शक्तिहरूलाई छैन। उनीहरू कार्यान्वयनमा लगेर अनि कमजोरीप्रति समीक्षा गर्ने ठाउँमा आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यस खालको कार्यक्रम आयोजना गर्ने मित्रहरूलाई म यस अर्थमा पनि विशेष अपिल गर्न चाहन्छु कि परिस्थिति निकै जटिल छ, सहज छैन। हामीले सम्झौता गरेर बनाएको संविधान हो। यो संविधान शान्ति सम्झौताको अङ्ग पनि हो। हाम्रो विशेषता र हाम्रो विशिष्टतामा विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्ग मानिएको छ र अघिल्लो संविधानलाई पछिल्लो संविधानले पछ्याएको छ। त्यसकारण संविधान संशोधनसँग सम्बन्धित कुरालाई ख्याल गर्दा, यसबारे चर्चा परिचर्चा गर्दा शान्ति सम्झौताको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। सेना समायोजनको बारेमा, हिजोको हतियारको व्यवस्थापनको बारेमा र अहिले बाँकी रहेका सत्यनिरूपण तथा बेपत्ता आयोगसँग सम्बन्धित कामहरूको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन 2-4 दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नुभएको थिएन। तपाईँहरू कसैले सुन्नुभएको छ? नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो। मैले के भन्छु भने यदि उहाँहरूको संविधान संशोधन गर्नु थियो र यो संविधान शान्ति सम्झौताको पनि अङ्गको रूपमा रहेको छ, त्यसकारण शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल र त्यसको नेतासँग संविधान संशोधनबारे छलफल बहस गर्न हुँदैन थियो र सहमति गरौँ, यो विषय जानु पर्यो, देशमा राजनीतिक स्थायित्वको लागि चाहियो भनेर 2-4 दिन अगाडि जति बेलासम्म म प्रधानमन्त्री नै थिएँ, प्रधानमन्त्रीसँग छलफल गर्न हुँदैन थियो त? छलफल गर्दा बिग्रिन्थ्यो र? उहाँहरू लुकाएर गर्नुभयो, लुकाउनु भयो र बडो अप्राकृतिक तरिकाले पार्टीलाई, आफ्नै पार्टीलाई पनि थाहा नदिइकन गर्नुभयो। उहाँहरूले जे गर्नुभयो त्यो पनि कैयौँ दिनसम्म नेपाली जनतासँग लुकाइराख्नुभयो। चारैतिरबाट के गरे हो तिमीहरूले भनेपछि एउटा भन्नुभयो, त्यो पनि हो कि होइन, हस्ताक्षर चाहिँ देखिया छैन। हस्ताक्षर अहिलेसम्म मैले देखाएको छैन, कसैले देख्नु भएको छ भने अलग हो। प्रधानमन्त्रीजीले पढेर त सुनाउनु भयो, तर त्यो पनि सक्कली हो कि नक्कली हो भन्ने शङ्का नेपाली जनतामा अहिले पनि छ। त्यसकारण यो संविधान संशोधन एउटा बहाना, संविधान संशोधन कल्याणजीले भनेकोलाई मैले सम्मान गरिसकेँ, तर यी दुईटा पार्टी सरकार बनाउनको लागि सत्ता स्वार्थको लागि जुन तरिकाले गरेर संविधानलाई चाहिँ हतियार बनाउन खोज्नु भएको छ, यहाँ इमान्दारिता छैन, पारदर्शिता छैन। यदि हुन्थ्यो भने उहाँहरूले सहज कुरा गर्दा भइ नै हाल्थ्यो। यति भनिसकेपछि फेरि हाम्रो दलको कुरा मैले भन्ने पनि गरेको छु, हामी संविधान संशोधनको विरोधी चाहिँ बिल्कुल होइनौँ। फेरि म एउटा त अघि यहाँ कुरा आयो, एनपीजीले भन्नुभयो कि कसले भन्नुभयो, दुईचोटि त हामीले संविधान संशोधन गरी पनि सकेका छौँ। र म दोस्रोचोटि प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा जति बेला निकै ठुलो चुनौती थियो, मधेसमा आन्दोलन थियो, मधेसवादी दलहरू बहिष्कार गर्ने मुडमा हुनुहुन्थ्यो, म प्रधानमन्त्री थिएँ, उहाँहरूलाई विश्वासमा नलिकन हामी निर्वाचनतिर देशलाई लान सकिँदैन थियो, संविधान कार्यान्वयनतिर लानै सकिँदैन थियो। त्यसकारण दुई पटक मैले पार्लियामेन्टमा फेरि संविधान संशोधनको प्रस्ताव दर्ता गरेको छु सरकारको तर्फबाट। हाम्रो कर्णजी यहाँ देखिराखेको छु, उहाँलाई राम्रो थाहा छ। मैले प्रधानमन्त्रीको हैसियतमा दुई पटक संविधान संशोधनको प्रस्ताव दर्ता गरेपछि र त्यसको पक्षमा राजनीतिक इनिसिएटिभ लिएपछि मधेसी दलहरूलाई म प्रति, प्रधानमन्त्रीप्रति अलिकति भरोसा भयो, यसले त गर्न त खोजेकै छ है मधेसी जनताको हक अधिकार र पहिचानको निम्ति। किनकि हामी फेरि सँगै हिजो बसेर लडेको पनि, कहिले 30 दल, कहिले 16 दल, कहिले 32 दल भएर सँगै सडकमा पनि गएको कारणले सबै उत्पीडित वर्ग समुदायप्रति एउटा भरोसा पनि थियो र त्यो भरोसाको आधारमा संविधान संशोधन नै भनेर मैले दुईचोटि त्यो चाहिँ किन सफल भएन संविधान संशोधन त्यति बेला यहाँहरूलाई थाहा छ। मुख्यतः नेकपा एमाले नेतृत्वले स्वीकार नगरेको हुनाले संविधान संशोधन हुन नसके हो। सङ्ख्या पुग्दैन थियो, त्यो संविधान संशोधनलाई दुई तिहाई चाहिन्थ्यो, दुई तिहाई हुन नदिने नेकपा एमाले हो, त्यसकारण संविधान संशोधन हुन सकेन। तर मैले चाहिँ जनतासँग खुला हृदयले दृढताको साथ भन्न चाहिँ पाएँ, हेर्नुहोस् म त तयार छु, म तयार छु भन्ने कुराको प्रमाण योभन्दा ठुलो त अर्को म दिन सक्दिनँ। सरकारको तर्फबाट पार्लियामेन्टमा दुई पटक प्रस्ताव दर्ता गराएको छु मैले, भोटिङको लागि म तयार छु। त्यसपछि मात्रै संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्यो। तर सङ्घीय निजामती ऐन 18 महिना लगाएर मैले सदनमा दर्ता मात्रै गराएको छु है। त्यसो भएर मुख्यमन्त्रीजीलाई भनेको तपाईँले चाहिँ के हो प्रधानमन्त्री भनेर भन्नुभयो, भोट कति बुझ्नु भएको रहेछ क्या तपाईँले पनि भन्ने चिन्ता लाग्यो मलाई चाहिँ। यति त तपाईँले देख्नुभयो नि, यो प्रधानमन्त्रीले नै सङ्घीय निजामती ऐन धेरै मेहनत गरेर सदनमा लगेर दर्ता गराएको छ भने त हुन्थ्यो नि। प्रहरी समायोजन पटक पटक कार्यान्वयन गर्न बल गरेको छ भन्ने सत्य त त्यही हो, तर मैले मात्रै गरेर हुन्थ्यो त। त्यसकारण यो समस्या फेरि पनि माइन्डसेटकै छ, दृष्टिकोणकै समस्या छ र दृष्टिकोण निर्माण गर्नको निम्ति यस खालका छलफलहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् भनेर नै मैले आयोजकलाई अलि हर्टली धन्यवाद भन्नुको कारण पनि त्यही हो। नत्र भने ब्युरोक्रेसीको माइन्डसेट पनि पुरानै छ। म कसैलाई व्यक्तिलाई दोष दिन खोजेको होइन, पुरै पुरानो छ। के को सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुरै एकात्मक केन्द्रीकृत उस्तै छ, रविन्द्र मिश्रलाई चाहिने जस्तै छ माइन्डसेट। राजनीतिक नेतृत्व पनि बनाउन संविधान बनाएको छ, हस्ताक्षर गरेको छ, कार्यान्वयनप्रति इमान्दार हुन सकेका छैन। अनि जो इमान्दार छन् उनीहरूलाई के गरी रोक्ने भन्नेतिर मात्रै खेल भइराखेको छ। 64 सालको निर्वाचनमा माओवादी देशको सबभन्दा ठुलो पार्टी बनेर आयो। तपाईँहरूले भन्नुभयो अन्तरिम संविधान योभन्दा प्रगतिशील थियो, बिल्कुल सही कुरा हो। अन्तरिम संविधान अहिलेको भन्दा धेरै प्रगतिशील थियो, धेरै अग्रगामी थियो। त्यसले जनतालाई अझ धेरै अधिकार सम्पन्न गरेको थियो, किनकि त्यो 64मा सबभन्दा ठुलो पार्टी बन्ने रापताप माओवादीको त्यहाँ प्रभाव थियो। त्यसकारण अरू पार्टीहरू त्यो प्रस्ताव मान्नुपर्ने अवस्था नमान्दा चाहिँ नहुने अवस्थामा थियो, त्यसकारण त्यो बढी प्रगतिशील भयो हो। 64 पछि त्यही संविधान, अन्तरिम संविधानलाई नै अझ विकसित र परिमार्जन गर्ने हाम्रो चाहना थियो। तर अब त्यसो गर्दा त यो संविधान त अहिले भन्दा बिल्कुल फरक खालको बन्थ्यो। त्यसकारण अनेक त्यहाँ प्रपञ्चहरू भए। म त्यता पनि कथा जान्न, फेरि यो लामो हुन्छ मैले बोल्न थाल्यो भने। धेरै प्रपञ्च भएर पहिलो संविधान सभालाई तुहाइयो, तुइएको होइन तुहाइएको। को कोले तुयाए भनेर म आजका मितिमा भन्न पनि चाहन्न। माओवादी ठुलो भएको हुनाले यो ठुलोलाई कमजोर नपारिकन संविधान बनाइयो भने यो त धेरै नै क्रान्तिकारी संविधान पो हुने भयो भन्ने कारणले भित्र बाहिरका धेरै मिलेका छन्। तपाईँ बुद्धिजीवी साथीहरूले न्याय गरिदिनुपर्छ, सत्य के हो भन्ने कुरा गहिरो गरी हेरिदिनुपर्छ भन्ने अपिल पनि म तपाईँहरूलाई गर्न चाहन्छु। अब माओवादी जब कमजोर भयो अनि बल्ल त्यही पनि संविधान बनाउन अझै पनि गाह्रो थियो। दोस्रो संविधान सभाबाट पनि संविधान सजिलै बन्ने स्थिति थिएन।
दोस्रो संविधान सभाबाट पनि संविधान नबनोस् भन्नका निम्ति धेरै खाले चलखेल र शक्तिहरू थिए। त्यही बेला विनाशकारी भूकम्प गयो। म त्यति बेला विपक्षी दलको नेता थिएँ। तपाईहरुले भने जस्तै शान्तिका निम्ति, संविधानका निम्ति मुख्य भूमिका खेल्ने नेता मध्येको एक, जीवितै हुँदा संविधानै नबन्ला भनेर म सबभन्दा बढी चिन्तित थिएँ। योभन्दा दुर्भाग्य त केही पनि हुँदैन भन्ने थियो र विपक्षी दलको नेता हुँदा हुँदै पनि मैले सुशील कोइरालाजीलाई म अब यो भूकम्पको पुनर्निर्माण र जनतालाई राहत दिने कुरामा म विपक्षी छैन, नम्बर 1। नम्बर 2, संविधान बनाउने कुरामा नि म अब विपक्षीको भूमिका होइन, म तपाईहरुसँग समझदारी र सहमतिबाट संविधान बनाउने भूमिकामा जान्छु भनेर मैले पार्लियामेन्टको रोस्टमबाट अलिक गम्भीर ढङ्गले भनेपछि वातावरण, राजनीतिक वातावरण अर्को बनेको हो। सायद त्यसै कारणले पनि साथीहरूले प्रचण्डको भूमिका, प्रचण्डको भूमिका भन्नुभएको हो। यद्यपि भूमिका हामी सबैको नै हो। नेतृत्वमा हुनुको नाताले मैले चाहिँ यो राष्ट्रका प्रति र जनताका प्रति जिम्मेवारी बोध गरेर नै विपक्षमा हुँदाहुँदै पनि सत्ता पक्षलाई अगाडि बढ्नु म साथमा छु। त्यसपछि तपाईहरुले हेर्नुभयो होला, सुशीलजीसँगै हेलिकप्टरमा जहाँ जहाँ ठुल्ठुलो क्षति, मानवीय क्षति पुगेको छ त्यहाँ म सँगै गएको छु। अनि संविधान बनाउने बारेमा पनि सहमति र सम्झौता कति गर्न सकिन्छ त्यो सम्झौता गर्नेतिर र सहमति बनाउनेतिर केन्द्रित भएका छौँ। हामीभित्र डिबेट थियो, तपाईहरुले देख्नुभएकै छ। यो संविधान अब दक्षिणपन्थी संविधान बन्दैछ, यो रियाक्सनरी बन्दैछ, हामीले भने जस्तो हुन्न भनेर साथीहरू त हिँड्नुभयो मलाई गाली गर्दै। पार्टी त विभाजित भयो। विभाजित पार्टी भए पनि देशका प्रति, जनताका प्रति, इतिहासका प्रतिको हाम्रो जिम्मेवारीबाट म चाहिँ पन्छिन सक्दैन थिएँ। जुन दिन मेरो पार्टी विभाजनको मुहूर्त जुड्यो त्यो दिन ठुलो ऐतिहासिक दिन हो भन्ने मेरो दाबी छ।